नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरानी बन्दरगाहतर्फ बढिरहेको जहाजमाथि अमेरिकी मिसाइल प्रहार, बाब अल मन्देबमा पनि हुथीको आक्रमणमा 6 जनाको मृत्यु भएको खबर, यस्तै कोलम्बिया भूकम्पमा ज्यान गुमाउनेको संख्या बढ्दै, युरोपमा आज दुर्लभ सूर्यग्रहण, चीनलाई घेर्ने तयारीसहित अमेरिकी सिनेटमा नयाँ विधेयक पेश, ट्रम्प सहभागी भएको कार्यक्रम स्थलको निषेधित हवाई क्षेत्रमा एउटा जहाज छिरेको घटना सार्वजनिक, रुससँगको जारी युद्ध अन्त्य गर्न युक्रेनले अमेरिकालाई प्रस्ताव पठाएको खबर अनि एयर इन्डियाका पाइलटले गाँजा खाएर विमान उडाएको प्रसङ्ग पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। बाब अल मन्देब स्ट्रेटमा इजिप्टको मालवाहक जहाजमाथि हुथी विद्रोहीले गरेको आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु। नाकाबन्दी तोडेर इरान जान लागेको भन्दै पानामाको झण्डा भएको जहाजमा अमेरिकी सेनाद्वारा आक्रमण। यमनको लाल सागरमा युद्ध बढ्दा माझीहरूको जीविकोपार्जन सङ्कटमा। कोलम्बियामा भूकम्पपछि उद्धार कार्य तीव्र, मृतकको संख्या 254 भन्दा माथि, भग्नावशेष पन्छाउँदै जीवनको खोजी जारी। जिम्बाब्वेमा डुङ्गा पल्टिँदा 15 जनाको मृत्यु, 27 बेपत्ता। इबोला भाइरसको संक्रमणबाट मृत्यु भएकाको संख्या 2000 नाघ्यो। अमेरिकी राष्ट्रपतिको सुरक्षामा फेरि चुनौती। ट्रम्प सहभागी भएको जेनेभाको कार्यक्रम स्थलको निषेधित हवाई क्षेत्रमा एउटा जहाज छिरेको घटना सार्वजनिक। इरानको डरले अन्तिम समयमा विमान परिवर्तन गरेको बारेमा पनि ट्रम्पको स्वीकारोक्ति। र एयर इन्डियाका पाइलटले गाँजा खाएर विमान उडाएको पुष्टि। ड्रग परीक्षणमा पोजिटिभ। उडानका क्रममा जहाज 300 फिट तल खसेको दावी। 224 यात्रु बोकेर उडिरहेको इन्डिगो विमानको पनि इन्जिन आकाशमै फेल भएपछि मचियो हंगामा। वर्ल्ड न्युज अब विस्तारमा। कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पपछि उद्धार कार्य जारी छ। भूकम्प गएको एक दिनपछि उद्धार टोलीहरू जीवित व्यक्तिको खोजी तथा शव निकाल्न भत्किएका भवनका भग्नावशेषमा तीव्र रूपमा खटिएको अल जजिराले जनाएको छ। भूकम्पका कारण देशभर कम्तीमा 254 जना भन्दा बढीको मृत्यु भएको सरकारले बताएको छ। मृतक मध्ये अधिकांश पेरेइरा र काली सहरका रहेको बताइएको छ। मानवीय मामिलाको समन्वयका लागि संयुक्त राष्ट्र संघीय कार्यालयका अनुसार भूकम्पबाट करिब 5000 घरमा क्षति पुगेको छ भने दर्जनौ भवन पूर्ण रूपमा भत्किएका छन्। भत्किएका अधिकांश भवन आवासीय रहेको जनाइएको छ। स्थानीय सरकारका अनुसार कोलम्बियाको तेस्रो ठूलो सहर कालीमा मात्रै कम्तीमा 95 जनाको मृत्यु भएको छ। त्यहाँ 45वटा संरचना पूर्ण वा आंशिक रूपमा भत्किएका छन्। इन्डोनेसियाको पश्चिम नुसा तेङ्गारा प्रान्तको लोम्बोक टापुको पानीमा बुधबार पुत्री यास्मिन नामक यात्रुवाहक डुङ्गामा आगलागी भएपछि डुङ्गामा सवार 112 जनालाई उद्धार गरिएको स्थानीय अधिकारीहरूले बताएका छन्। एक स्थानीय अधिकारीलाई उद्धृत गर्दै मिडियाले जनाएअनुसार नजिकैको डुङ्गाले 36 जनालाई उद्धार गरेर बालीमा फिर्ता ल्याएको थियो भने खोजी तथा उद्धार एजेन्सीको जहाजले 59 जनालाई उद्धार गरेको जनाएका छन्। नौसेनाको एउटा जहाजले थप 17 जनालाई पानीबाट उद्धार गरेको जनाएको छ। डुङ्गामा 114 जना यात्रु र 17 जना चालक दलका सदस्य रहेको अधिकारीहरूलाई उद्धृत गरी स्थानीय मिडियाले जनाएका छन्। भने यात्रु तथा चालक दलका सदस्यहरूको हताहत भएको कुनै पनि खबर हालसम्म पुष्टि भएको छैन। यता इजिप्टको स्वामित्वमा रहेको मालवाहक जहाज तिहामाहमाथि बाब अल मन्देब स्ट्रेट क्षेत्रमा हुथी विद्रोही समूहले गरेको आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। यमनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारले जनाएको भन्दै अल जजिराले समाचार छापेको छ। घटनामा 10 जना घाइते भएको जनाइएको छ। यमनी यातायात मन्त्रालयका अनुसार हुथीहरूले जहाजमाथि 3वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेका थिए। मिसाइल प्रहारपछि जहाजमा आगलागी हुनुका साथै ठूलो क्षति पुगेको थियो। मृतकमध्ये 3 जना पाकिस्तानी र 1 जना इन्डोनेसियाली नागरिक रहेको बताइएको छ। उद्धारका क्रममा हुथीहरूले जहाजमाथि अर्को मिसाइल प्रहार गरेको थियो। उक्त दोस्रो आक्रमणमा उद्धार कार्यमा खटिएका 2 सैनिकको मृत्यु भएको बताइएको छ। घाइते हुनेमा जहाजका 7 चालक दलका सदस्यसहित अन्य व्यक्ति रहेका छन्। आक्रमणको निन्दा गर्दै हुथी विरुद्ध प्रभावकारी र निर्णायक कदम चाल्न यमनको विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। हुथी समूहले भने घटनाबारे आधिकारिक प्रतिक्रिया दिएको छैन। यद्यपि हुथी नियन्त्रित समाचार संस्था साबाले बाब अल मन्देबमा सैन्य सामग्री बोकेको साउदी जहाजमाथि आक्रमण गरेको दावी गरेको छ। यमनमा हुथी र साउदी समर्थित सरकार बीचको लामो समयदेखिको युद्धविराम भङ्ग भएपछि क्षेत्रमा तनाव थप बढेको छ। सन् 2022मा संयुक्त राष्ट्रसङ्घको पहलमा भएको युद्धविरामको अवस्था पछिल्लो समय कमजोर बनेको छ।
उता जिम्बाब्वेको करिबा तालमा क्षमताभन्दा बढी यात्रु बोकेको डुङ्गा पल्टिँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ, 27 जना बेपत्ता छन्। राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीका अनुसार 77 जनाको सकुशल उद्धार गरिएको छ। जिम्बाब्वेको सिभिल प्रोटेक्सन युनिटका अनुसार टिकट बिक्रीको विवरण अनुसार डुङ्गामा 114 जना वयस्क यात्रु र चालक दलका 5 सदस्य सवार थिए, तर टिकट आवश्यक नपर्ने उमेरका बालबालिकाको संख्या यकिन नभएकाले उनीहरू दर्ता नभएको हुन सक्ने जनाइएको छ। एजेन्सीका अनुसार उक्त डुङ्गाको क्षमता 90 जनाको मात्र थियो। यसअघि जिम्बाब्वे प्रहरीले उद्धार तथा खोजी कार्य जारी रहेको जनाएको थियो, तर दुर्घटनाको कारणबारे थप विवरण सार्वजनिक गरेको थिएन। अब अमेरिकाको खबर। अमेरिकी सिनेटमा Assuring the Future of Tibet Act नामक नयाँ विधेयक पेश गरिएको छ। विधेयकको उद्देश्य तिब्बती जनता तथा उनीहरूको लोकतान्त्रिक रूपमा निर्वाचित नेतृत्वसँग अमेरिकाको सहकार्य थप मजबुत बनाउनुका साथै तिब्बती जनताको आत्मनिर्णयको अधिकारलाई समर्थन गर्नु रहेको बताइएको छ। यो विधेयक सेनेटर जेफ मर्कले र जिम रिस्कले पेश गरेका हुन्। Senator Tim Kaine, Todd Young, Jacky Rosen र रिक स्कटले यसको सहप्रायोजन गरेका हुन्। यो विधेयक तिब्बतको भविष्य सुनिश्चित गर्ने विषयमा अमेरिकी नीतिलाई थप स्पष्ट पार्ने प्रयासका रूपमा आएको बताइएको छ। इन्टरनेसनल क्याम्पेन फर तिब्बतका कार्यकारी निर्देशक रायन फायरेसीले विधेयक पेश भएकोमा स्वागत गरेका छन्। उनले यसले तिब्बती जनतालाई आफ्नो भविष्य निर्धारण गर्ने विषयमा आफ्नो आवाज राख्ने अधिकार हुनुपर्ने मान्यतालाई बलियो बनाउने बताए। फायरेसीले भने, इन्टरनेसनल क्याम्पेन फर तिब्बत यस विधेयकलाई छिटो पारित गराउन कंग्रेससँग मिलेर काम गर्न तत्पर छ। यो विधेयकले एउटा आधारभूत सिद्धान्तलाई मान्यता दिन्छ। तिब्बती जनताले आफ्नो भविष्य आफै निर्धारण गर्न पाउनुपर्छ। Assuring the Future of Tibet Act अन्तर्गत अमेरिकाले तिब्बती जनता तथा उनीहरूको लोकतान्त्रिक रूपमा निर्वाचित नेतृत्वसँग प्रत्यक्ष सम्पर्क कायम राख्नुपर्ने नीति अवलम्बन गर्ने प्रस्ताव गरिएको बताइएको छ। विधेयकले अन्तर्राष्ट्रिय कानून अन्तर्गत तिब्बती जनताको मौलिक तथा मानवाधिकारको स्वतन्त्र प्रयोगलाई समर्थन गर्ने नीति लिन पनि अमेरिकी सरकारलाई निर्देशित गर्नेछ। यसमा तिब्बती जनताको आत्मनिर्णयको अधिकार समेत समावेश छ। विधेयकमा केन्द्रीय तिब्बती प्रशासनलाई दलाई लामाले स्थापना गरेको तिब्बती जनताको शासन व्यवस्थाको निरन्तरताको प्रतिनिधित्व गर्ने संस्थाका रूपमा उल्लेख गरिएको छ। फायरेसीका अनुसार तिब्बत र चीन बीचको विवाद समाधान हुनु अमेरिकाको रणनीतिक हितमा रहेको विधेयकले स्पष्ट पार्छ। उनले भने, यसले तिब्बत र चीन बीचको विवादको समाधान गर्नु अमेरिकाको रणनीतिक हितमा छ भन्ने कुराको पुष्टि गर्छ। विधेयकले अमेरिकी सरकारलाई संयुक्त राष्ट्र संघीय प्रणाली तथा अन्य सम्बन्धित अन्तर्राष्ट्रिय निकायमा केन्द्रीय तिब्बती प्रशासनलाई पर्यवेक्षकको दर्जा दिलाउन पहल गर्न निर्देशन दिने प्रस्ताव गरेको छ। त्यसैगरी अमेरिकी सरकारलाई केन्द्रीय तिब्बती प्रशासनका वरिष्ठ अधिकारीहरूसँग संवाद स्थापना गर्न पनि निर्देशित गर्ने व्यवस्था प्रस्तावित छ। फायरेसीले दलाई लामाले दशकौंदेखि तिब्बती जनताको आवाज विश्वसामु पुर्याउन तथा उनीहरूको स्वतन्त्रता र गरिमाका आकांक्षा जोगाउने लोकतान्त्रिक संस्थाहरू निर्माण गर्न काम गर्दै आएको बताए। उनका अनुसार केन्द्रीय तिब्बती प्रशासन त्यही दृष्टिकोणको लोकतान्त्रिक अभिव्यक्ति हो। फायरेसीले चीनले तिब्बती पहिचान मेटाउने अभियान तीव्र पारिरहेको आरोप लगाएको छ। यस्तो अवस्थामा विधेयकले तिब्बती आन्दोलनका लोकतान्त्रिक संस्था र तिब्बती जनताको आत्मनिर्णयको अधिकारप्रति अमेरिकाको समर्थन स्पष्ट पार्ने बताए। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी भएको कार्यक्रम स्थलको निषेधित हवाई क्षेत्रमा एउटा जहाज छिरेको घटना सार्वजनिक भएको छ। मंगलबार ओहायो राज्यको जेनेभामा ट्रम्प सहभागी भएको कार्यक्रम स्थलको आकाशमा यात्रुवाहक विमान छिरेको अमेरिकी अखबार the New York टाइम्सले जनाएको छ। राष्ट्रपति ट्रम्प वा उच्च पदस्थ अधिकारीहरू भ्रमणमा रहेका बेला उनीहरूको सुरक्षाका लागि निश्चित क्षेत्रमा अस्थायी रूपमा नो फ्लाई जोन लागू गरिन्छ। उनीहरू कार्यक्रम स्थलबाट नबाहिरिँदासम्म हवाई क्षेत्रमा उडान प्रतिबन्ध लगाइन्छ। त्यसका बावजुद मंगलबार एउटा यात्रुवाहक जहाज प्रवेश गरेपछि अमेरिकी सेनाको लडाकु विमान नै परिचालन गरिएको भनेर टाइम्सले लेखेको छ। जेनेभामा प्याट्रियट गेम्स नाम गरिएको खेलकुद प्रतियोगितामा भइरहेको थियो। यात्रुवाहक जहाज निषेधित हवाई क्षेत्रमा प्रवेश गरेपछि अमेरिकी लडाकु विमानहरूले सुरक्षित रूपमा उक्त हवाई क्षेत्रबाट बाहिर निकालेको उत्तर अमेरिकी एरोस्पेस डिफेन्स कमान्ड नोरडले जनाएको छ। सुरुमा लडाकु विमानहरूले विमानका पाइलटलाई प्रतिबन्धित क्षेत्रबाट बाहिर जान संकेत गर्न फ्लेयर समेत प्रहार गरेका थिए। पछि लडाकु विमान आकाशमै पठाएर त्यसलाई बाहिर निकालेको हो। यो घटना एक साताभित्र ट्रम्पसँग सम्बन्धित प्रतिबन्धित हवाई क्षेत्रमा विमान प्रवेश गरेको कम्तीमा चौथो घटना हो। यसअघि आइतबार न्यू जर्सीको बेडमिन्स्टर स्थित ट्रम्पको गल्फ कोर्स माथिको प्रतिबन्धित हवाई क्षेत्रमा तीनवटा विमान प्रवेश गरेका थिए। ती घटनाहरू दुर्घटनावश भएको देखिएको थियो। त्यसपछि नोरडले पाइलटहरूलाई संघीय सरकारले जारी गर्ने हवाई क्षेत्र बन्द सम्बन्धी सूचनाहरू नियमित रूपमा जाँच गर्न स्मरण गराएको थियो। यसअघि जुलाई 19मा पनि बेडमिन्स्टर माथिको प्रतिबन्धित हवाई क्षेत्रमा 3वटा विमान प्रवेश गरेका थिए। तीमध्ये दुई घटनामा नोरडका F-16 लडाकु विमानले फ्लेयर प्रयोग गरेर विमानलाई प्रतिबन्धित क्षेत्रमा बाहिर निकालेका थिए। मंगलबार ओहायोमा भएको घटना भने फ्लेयर प्रयोग गरिएका कारण अघिल्ला घटना भन्दा बढी गम्भीर रूपमा लिएको देखिएको भनेर न्युयोर्क टाइम्सले लेखेको छ। यद्यपि विमान जानाजानी प्रतिबन्धित क्षेत्रमा प्रवेश गरेको थियो वा भुलवश भन्नेबारे नोरडले थप विवरण सार्वजनिक गरेको छैन। यता डोनाल्ड ट्रम्पले तुर्कीको राजधानी अंकाराबाट प्रस्थान गर्ने क्रममा सुरक्षा खतराका कारण आफ्नो आधिकारिक विमान एयरफोर्स वान परिवर्तन गर्नु परेको खुलासा गरेका छन्। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले सिक्रेट सर्भिसको सल्लाहमा आफू एयरफोर्स वान छोडेर अर्को सैन्य विमान मार्फत स्वदेश फर्किएको जानकारी दिए। ट्रम्प जुलाईमा तुर्कीमा आयोजित 2 दिने नेटो शिखर सम्मेलनमा सहभागी हुन त्यहाँ पुगेका थिए। म सिक्रेट सर्भिस र सेनाले जे भन्छन् त्यही पालना गर्छु। उनीहरूले मलाई अर्कै उडान र अर्कै विमानबाट जान आग्रह गरे, ट्रम्पले भने। उनले सुरक्षा खतराको प्रकृति वा स्रोतबारे विस्तृत जानकारी नदिए पनि सम्भावित जोखिमका कारण विमान बदल्नु परेको बताए। उनले थपे, मलाई लाग्छ त्यहाँ कुनै खतरा थियो, मैले यसबारे धेरै सोधखोज गरिन। जुलाई 8, 2026मा अंकारा अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने तयारीमा रहेका बेला सिक्रेट सर्भिसले उक्त सुरक्षा जोखिम पहिचान गरेको थियो। सो समयमा एयरफोर्स वान विमानस्थलको टार्मकमा पार्किङ गरिएको थियो, तर अन्तिम समयमा सुरक्षा सतर्कता अपनाउँदै राष्ट्रपतिलाई अर्को विमानमा सारिएको थियो। अब यमनको लालसागर तटमा लामो समयदेखि जारी द्वन्द्वका कारण हजारौं माझीको रोजगारी र जीविकोपार्जन सङ्कटमा परेको खबर। इन्धन र डुङ्गा भाडा महँगो हुनुका साथै समुद्रमा गोली चल्ने, समुद्री खाने विस्फोट हुने र विभिन्न समूहले माछा मार्न प्रतिबन्ध लगाउने गरेका कारण पनि माझीहरूको रोजगारी र जीविकोपार्जन सङ्कटमा परेको अल जजिराको खबरमा उल्लेख छ। युद्धका कारण यमनको माछा मार्ने उद्योगमा पनि ठूलो रूपमा प्रभावित भएको छ। सन् 2018को एक अध्ययन अनुसार यस क्षेत्रबाट हुने माछा निर्यात करिब 70%ले घटेको थियो। सन् 2015मा यमनमा युद्ध सुरु भए यता समुद्रमा माछा मार्ने काम जोखिमपूर्ण बनेको छ। माझीहरूका अनुसार हुथी विद्रोही र सरकार समर्थक दुवै पक्षले विभिन्न समयमा समुद्रमा जान प्रतिबन्ध लगाउने गरेका छन्। समुद्री खानीका कारण पनि उनीहरूको ज्यान जोखिममा परेको छ। अल खोखा स्थित मछुवा संघका प्रमुख फौद दोब्लाका अनुसार लाल सागरको अवस्थाबाट 30,000 भन्दा बढी माझी प्रभावित भएका छन्। समुद्री खानी विस्फोटमा 264 जना माझीको मृत्यु भएको र 215 जना अपाङ्ग भएको दावी पनि मछुवा संघले गरेको छ। साथै सन् 2023 यता 113 जना माझी बेपत्ता भएका छन्। युद्धमा आफ्नो कुनै भूमिका नभए पनि त्यसको सबैभन्दा ठूलो असर आफूहरूले भोग्नु परेको माझीहरूको गुनासो छ। यता अमेरिकी सेनाले इरानी बन्दरगाहमाथि लगाइएको समुद्री नाकाबन्दी तोड्ने प्रयास गरेको आरोपमा ओमानको खाडीमा एक मालवाहक जहाजमा आक्रमण गरेको छ। मंगलबार भएको यो आक्रमण इरानसँगको अमेरिकी इजरायली युद्धमा जुलाईमा देखिएको 13 दिने तनावपछि तुलनात्मक रूपमा शान्त रहेको अवधिबीच भएको हो। मध्यपूर्व क्षेत्र हेर्ने अमेरिकी सेन्ट्रल कमान्डका अनुसार अमेरिकी नौसेनाको हेलिकप्टरले पानामाको झण्डा बोकेको भेला नोभा नामक मालवाहक जहाजमाथि दुईवटा हेलफायर क्षेप्यास्त्र प्रहार गरेको हो। सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्तिमा उक्त जहाजले ओमानको खाडी पार गरी इरानी बन्दरगाहतर्फ अघि बढेर इरान विरुद्धको अमेरिकी नाकाबन्दी उल्लङ्घन गर्ने प्रयास गरेको उल्लेख छ। अमेरिकी सेनाका अनुसार आक्रमणमा जहाजको इन्जिन रुमलाई निशाना बनाइएको थियो। जहाजका चालक दलले अमेरिकी सेनाले दिएको बारम्बारको चेतावनी बेवास्ता गरेको आरोप पनि सेन्ट्रल कमान्डले लगाएको छ। आक्रमणमा चालक दलका कुनै सदस्य घाइते भए वा नभएको बारे भने अमेरिकी सेनाले केही जानकारी दिएको छैन। इरानी बन्दरगाहमाथि लगाइएको नाकाबन्दी कार्यान्वयन गर्ने क्रममा अमेरिकी सेनाले हालसम्म 55वटा व्यावसायिक जहाजलाई निष्क्रिय पारेको छ। हालै पुनः सुरु भएको सैन्य सङ्घर्षबीच अमेरिकाले इरानी बन्दरगाहमाथि पुनः समुद्री नाकाबन्दी लागू गरेको छ। इरानले पनि हर्मुज जलमार्गमा पुनः आफ्नो नियन्त्रण कायम गरेको दावी गरेको छ। जुन महिनाको समझदारी पत्रमा यी दुवै व्यवस्था हटाइएको थियो। अब भारतको खबर। एयर इन्डियाका प्रमुख पाइलट ड्रग परीक्षणमा पोजिटिभ पाइएको छ। गत साता एयर इन्डियाको फुकेट दिल्ली उडानका क्रममा ती पाइलटले उडाएको विमान अचानक 300 फिट तल झरेपछि उनको स्वास्थ्य परीक्षण गरिएको थियो। उडानका क्रममा तीव्र गतिमा विमानको उचाइ घट्दा 24 जना घाइते भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। अगस्त 4मा फुकेटबाट दिल्ली आउँदै गरेको एयर इन्डियाको उडान नम्बर AI 2379 उडिरहेका बेला अचानक 300 फिट तल झरेको थियो। 20 जना यात्रु र 4 जना चालक दलका सदस्य घाइते भएका थिए। एयर इन्डियाले प्रारम्भिक रूपमा उक्त घटनाको कारण टर्बुलेन्स भएको बताएको थियो। घटनापछि गरिएको स्वास्थ्य परीक्षणका क्रममा पाइलट साइकोएक्टिभ पदार्थको प्रयोगमा पोजिटिभ देखिएको स्रोतले मंगलबार बताएका छन्। सरकारी विज्ञप्तिमा पाइलटको प्रारम्भिक ड्रग परीक्षणको नतिजा नन नेगेटिभ आएको उल्लेख थियो। घटनाबारे जानकारी भएका एक अधिकारीले हिन्दुस्तान टाइम्सलाई भने सम्बन्धित पाइलटको पुष्टि गर्ने परीक्षणमा पोजिटिभ नतिजा आएको छ। उनले गाँजा प्रयोग गरेको पुष्टि भएको छ। घटना लगत्तै 137 यात्रु र 8 चालक दलका सदस्य सवार उक्त विमानलाई नियन्त्रणमा लिएर नयाँ दिल्लीमा सुरक्षित अवतरण गराइएको थियो। छानबिन पूरा नभएसम्म दुवै पाइलटलाई उडान सेवाबाट हटाइएको छ। घटनालाई गम्भीर श्रेणीमा राखेर विमान दुर्घटना अनुसन्धान ब्युरो AAIBले अनुसन्धान गरिरहेको बताइएको छ। निर्धारित प्रक्रिया अनुसार विमान नयाँ दिल्लीमा अवतरण गरेपछि दुवै पाइलटको साइकोएक्टिभ पदार्थ परीक्षण गरिएको थियो। चालक दलका प्रमुखको प्रारम्भिक परीक्षणमा थप पुष्टि गर्ने परीक्षण आवश्यक पर्ने नतिजा आएपछि उनको नमुना तोकिएको प्रयोगशालामा पठाइएको थियो। अनुसन्धान र निर्धारित प्रक्रिया पूरा नभएसम्म नागरिक उड्डयन महानिर्देशनालयले दुवै उडान चालक दलका सदस्यलाई अफ रोस्टर गरेको छ। अनुसन्धानको निष्कर्ष र पुष्टि गर्ने परीक्षणको नतिजाका आधारमा थप आवश्यक कारवाही गरिनेछ, नागरिक उड्डयन मन्त्रालयले यसअघि भनेको थियो। यसअघि घटनाबारे जानकार व्यक्तिहरूले पाइलटहरूले तयार पारेको प्रारम्भिक त्रुटि प्रतिवेदन उद्धृत गर्दै घटना हुनुअघि विमानमा अटो पाइलट डिस्कनेक्ट हुनु लगायत केही प्राविधिक समस्या देखिएको बताएका थिए। यद्यपि एयर इन्डियाका प्रवक्ताले अनुसन्धान जारी रहेको भन्दै घटनाबारे थप टिप्पणी गर्न अस्वीकार गरे। उनले भने, अनुसन्धान प्रक्रिया जारी रहेकाले एयर इन्डियाले अनुसन्धानसँग सम्बन्धित कुनै पनि निष्कर्ष वा अवलोकनमा टिप्पणी गर्न सक्दैन। हामी आवश्यकता अनुसार सम्बन्धित निकायलाई पूर्ण सहयोग गर्नेछौँ। बुधबार नागरिक उड्डयन मन्त्री राममोहन नायडू किन्जरापुले घटनामा मेरुदण्डमा चोट लागेका चालक दलका दुई सदस्य अझै फोर्टिस अस्पतालमा उपचाररत रहेको बताएका थिए। एएआईबीले घटनाका सम्पूर्ण परिस्थितिको अनुसन्धान गरिरहेको छ। अनुसन्धानको निष्कर्ष र निर्धारित परीक्षण प्रक्रियाका आधारमा नियामकीय कारवाही हुनेछ। यसैबीच भारतको कोलकाताबाट चेन्नई जाँदै गरेको इन्डिगोको एउटा विमानमा मंगलबार राति अवतरण गर्नु अघि नै बायाँ तर्फको इन्जिन फेल भएपछि हंगामा मचिएको छ। घटनापछि चेन्नई विमानस्थलमा तत्काल फुल इमर्जेन्सी घोषणा गरिएको थियो, तर पाइलटको सुझबुझका कारण विमान सुरक्षित रूपमा अवतरण गराउन सफल भयो र विमानमा सवार सबै 224 जना सुरक्षित रहे। भारतीय विमानस्थल प्राधिकरणका अधिकारीका अनुसार मंगलबार राति इन्डिगोको विमान कोलकाताबाट चेन्नईतर्फ आउँदै थियो। विमानमा कुल 224 जना सवार थिए। विमान राति 11:30 चेन्नई पुग्ने निर्धारित समय थियो, तर पाइलटले अवतरणको तयारी गरिरहेका बेला विमानको बायाँ इन्जिनले काम गर्न छाडेको जानकारी पाए। इन्जिन फेल भएको थाहा पाए लगत्तै पाइलटले कुनै ढिला नगरी एयर ट्राफिक कन्ट्रोललाई जानकारी गराए। अवस्थाको गम्भीरतालाई ध्यानमा राख्दै विमानस्थल प्राधिकरणले राति 11:29 फुल इमर्जेन्सी घोषणा गर्यो। विमानलाई सुरक्षित अवतरण गराउन विमानस्थलका आपतकालीन उद्धार टोली तथा सबै सुरक्षा संयन्त्र तत्काल सक्रिय पारिएको थियो। विमानस्थल अधिकारीहरूका अनुसार घटना नियन्त्रणमा आएपछि चेन्नई विमानस्थलमा अन्य विमानको आवतजावत तथा सबै उडान सञ्चालन सामान्य रूपमा जारी रह्यो। यसअघि अगस्त 4मा फुकेटबाट दिल्ली आउँदै गरेको एयर इन्डियाको एयरबस A320 विमान उडानका क्रममा अचानक करिब 300 फिट तल झरेको थियो। यद्यपि पछि विमानलाई नियन्त्रणमा लिएर दिल्लीमा सुरक्षित अवतरण गराइएको थियो। उक्त घटनामा केही यात्रु तथा चालक दलका सदस्य घाइते भएका थिए। विमानमा 3 नवजात शिशुसहित 137 यात्रु र 8 जना चालक दलका सदस्य सवार थिए। उता प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीमा फैलिएको इबोला भाइरसको संक्रमणबाट मृत्यु भएकाको संख्या 2000 नाघेको छ। कंगोली स्वास्थ्य अधिकारीका अनुसार हालसम्म इबोलाका 4381 पुष्टि भएका संक्रमण मध्ये 2011 जनाको मृत्यु भएको हो। कंगोको द्वन्द्वग्रस्त पूर्वी तथा उत्तर पूर्वी क्षेत्रमा फैलिएको पछिल्लो प्रकोपको औपचारिक घोषणा मे 15मा गरिएको थियो। यद्यपि योभन्दा केही साता अघिदेखि नै भाइरस फैलिएको अनुमान गरिएको छ। यो डीआरसीमा इबोला संक्रमणको 17औं प्रकोप हो। खोप सम्बन्धी विश्वव्यापी गठबन्धन गावीकी प्रमुख कार्यकारी सानिया निस्तारले यसलाई देशको इतिहासकै सबैभन्दा ठूलो इबोला प्रकोप भनेकी छन्। उनले यो प्रकोप अझै ठूलो बन्न सक्ने चेतावनी पनि दिएकी छन्। कंगोली स्वास्थ्य अधिकारीले हालको प्रकोपमा इबोलाबाट मृत्यु हुने दर 45.9% रहेको बताएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHOका खोप सम्बन्धी विज्ञहरूले हाल फैलिएको इबोलाको स्ट्रेन विरुद्ध उपलब्ध एकमात्र स्वीकृत खोपको प्रभावकारिता परीक्षण गर्न व्यापक मानव परीक्षण गर्न सिफारिस गरेका छन्। हालको प्रकोपमा देखिएको स्ट्रेन विरुद्ध विशेष खोप उपलब्ध छैन।
एर्वेबो खोप इबोला भाइरसको बढी सामान्य जायर स्ट्रेन विरुद्ध सुरक्षित र प्रभावकारी देखिएको छ। डब्ल्युएचओका विज्ञहरूका अनुसार प्रारम्भिक तथ्याङ्क विशेष गरी जनावरमा गरिएको परीक्षणले कंगोमा फैलिएको दुर्लभ बुन्डीबुग्यो स्ट्रेन विरुद्ध पनि उक्त खोपले केही सुरक्षा प्रदान गर्न सक्ने देखाएको छ। बुन्डीबुग्यो स्ट्रेन विरुद्ध विकास भइरहेका दुई सम्भावित खोप मानवमा क्लिनिकल परीक्षणको प्रारम्भिक चरणमा छन्। अर्को एक खोपलाई पनि प्रारम्भिक परीक्षणमा लैजाने तयारी भइरहेको छ। इबोला संक्रमित व्यक्तिको शारीरिक तरल पदार्थको सम्पर्कबाट सर्ने अत्यधिक संक्रामक रोग भएकोले गम्भीर रक्तस्रावी ज्वरो निम्त्याउन सक्छ। यसैबीच डब्ल्युएचओले कंगोमा इबोला संक्रमितको संख्या बढ्दै गएकामा चिन्ता व्यक्त गरेको छ। डब्ल्युएचओका अनुसार स्वास्थ्य अधिकारीहरू अझै पनि भाइरस नियन्त्रण गर्न प्रयासरत छन्, तर संक्रमण दर तीव्र देखिएको छ। डब्ल्युएचओको अफ्रिका निर्देशक डाक्टर मोहम्मद जनावीले भने, हामी भाइरसलाई पछ्याइरहेका छौँ, तर भाइरस हामीभन्दा अघि अघि भइरहेको छ। एक अध्ययन अनुसार भाइरसको फैलावट फेब्रुअरीमा सुरु भएको जानकारी उनले दिए। आज युरोपमा सन् 1999 पछिको पहिलो दुर्लभ खग्रास सूर्यग्रहण लाग्दैछ। यो ग्रहण ग्रिनल्यान्ड, आइसल्यान्ड, उत्तरी रुस, उत्तर आन्ध्र महासागर, स्पेन तथा पोर्चुगलको सानो भूभागबाट पूर्ण रूपमा देखिनेछ। नेपालसहित दक्षिण एसिया र एसिया महादेशका अधिकांश भागबाट भने यो खगोलीय घटना देखिने छैन। अमेरिकी अन्तरिक्ष संस्था नासाका अनुसार पूर्ण खग्रास ग्रहणको मुख्य मार्गमा करिब 1 करोड 50 लाख मानिस पर्नेछन् भने उत्तरी गोलार्धका अन्य स्थानबाट करिब 98 करोड मानिसले आंशिक ग्रहण अवलोकन गर्न सक्नेछन्। उत्तरी रुसबाट सुरु हुने चन्द्रमाको पूर्ण छाया ग्रिनल्यान्ड, आइसल्यान्ड र आन्ध्र महासागर हुँदै स्पेनसम्म पुग्नेछ। अधिकांश स्थानमा पूर्ण ग्रहणको अवधि 2 मिनट वा सोभन्दा कम रहनेछ। स्पेनका लियोन, जारागोजा र भ्यालेन्सिया तथा आइसल्यान्डको रेक्जाविक जस्ता सहरबाट खग्रास ग्रहणको स्पष्ट दृश्य देखिनेछ। सूर्य, चन्द्रमा र पृथ्वीको विशिष्ट ज्यामितीय अवस्थितिका कारण सूर्यग्रहण पृथ्वीको निश्चित भूभागबाट मात्र देखिनेछ। आजको ग्रहणमा चन्द्रमाको पूर्ण छाया उत्तरी गोलार्धको उच्च अक्षांश भएर जाने र नेपाल उक्त छायाको दायराभन्दा बाहिर परेकाले यहाँबाट ग्रहण देखिने छैन। भारतबाट पनि यो ग्रहण नदेखिने भएकाले धार्मिक वा परम्परागत दृष्टिकोणले प्रभाव बार्न आवश्यक नरहेको जनाइएको छ। युरोपका पेरिस, लन्डन र बर्लिनका साथै उत्तर अमेरिकाको अलास्का र क्यानाडाका केही भागबाट आंशिक ग्रहण देखिनेछ। यसपछिको अर्को खग्रास सूर्यग्रहण 2 अगस्त 2027मा हुने नासाले जनाएको छ। अब रुससँग जारी युद्ध अन्त्य गर्ने उद्देश्यले युक्रेनले अमेरिका समक्ष नयाँ प्रस्तावहरू पठाएको खबर। यसबारे युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका हुन्। मंगलबार राति भिडियो सम्बोधन गर्दै जेलेन्स्कीले अमेरिकी पक्षलाई युद्ध अन्त्यका लागि युक्रेनका प्रस्तावहरू बुझाइएको जानकारी दिएका हुन्। उनका अनुसार अमेरिकाले युक्रेनको रक्षा क्षमता, विशेष गरी हवाई सुरक्षालाई बलियो बनाउन सहयोग गर्न सक्नेछ। साथै रुसमाथि युद्ध अन्त्यतर्फ अघि बढ्न दबाव बढाउनु पर्ने पनि उनले बताए। जेलेन्स्कीले प्रस्तावका विस्तृत विषय सार्वजनिक गरेका छैनन्। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण गरेपछि सुरु भएको युद्ध अन्त्यका लागि भइरहेका वार्ता पछिल्लो समय लगभग ठप्प छन्। अमेरिकी वार्ताकार स्टिभ विटकफ र ज्यारेड कुस्नर पछिल्लो पटक जनवरीमा मस्को पुगेका थिए। उनीहरू अहिलेसम्म युक्रेनको राजधानी कीव पुगेका छैनन्। युक्रेनले लामो समयदेखि युद्धविरामको माग गर्दै आएको छ। रुसले पनि युद्धको समाधान चाहेको बताउँदै आएको छ। तर आफूले दावी गरेका चार क्षेत्र युक्रेनले पूर्ण रूपमा छाड्नुपर्ने र युद्धका तथाकथित मूल कारणहरू समाधान हुनुपर्ने अडान उसको छ। यसैबीच जेलेन्स्कीले रुसले आगामी महिना हुने संसदीय निर्वाचनलाई नयाँ सैन्य परिचालनको बहाना बनाउन सक्ने आरोप पनि लगाएका छन्। उनका अनुसार निर्वाचनपछि रुसले शरद ऋतुमा ठूलो संख्यामा सैनिक परिचालन गर्ने तयारी गरिरहेको छ। जेलेन्स्कीले निर्वाचन मार्फत रुसी नागरिकले युद्धलाई समर्थन गरेको देखाउने प्रयास गरिने र त्यसपछि वर्षको अन्त्यसम्ममा लाखौं रुसी नागरिकलाई सैन्य सेवामा ल्याउने तयारी रहेको दावी गरेका छन्। तर मस्कोका अधिकारीहरूले यसअघि नै थप सैन्य परिचालन आवश्यक नरहेको बताएका छन्। अब इरानको खबर। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले अमेरिका र इजरायलसँगको युद्धका क्रममा देशको स्वास्थ्य सेवाका आवश्यकताहरू पूरा गर्नु परराष्ट्र मन्त्रालयका लागि सबैभन्दा चुनौतीपूर्ण कार्यहरूमध्ये एक रहेको बताएका छन्। राजधानी तेहरानमा आयोजित एक विशेष समारोहमा विदेश मन्त्रालय र स्वास्थ्य मन्त्रालयबीच युद्धका क्रममा क्षतिग्रस्त भएका पूर्वाधारहरूको पुनर्निर्माणमा सहयोग गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्दै उनले सो धारणा व्यक्त गरेका हुन्। इरानी स्टुडेन्ट्स न्युज एजेन्सीका अनुसार उक्त समारोहमा विदेश मन्त्री अराक्चीले युद्धको कठिन समयमा औषधि तथा चिकित्सा उपकरणहरूको खरिद र आपूर्ति सुनिश्चित गर्न आफ्नो मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग निकट रहेर काम गरेको उल्लेख गरे। गत फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले इरानको राजधानी तेहरान लगायतका अन्य सहरहरूमा संयुक्त सैन्य आक्रमण गरेका थिए। सो आक्रमणमा इरानका तत्कालीन सर्वोच्च नेता अली खामेनी र वरिष्ठ सैन्य कमान्डरहरूको मृत्यु भएको थियो। उक्त आक्रमणको प्रतिवाद स्वरूप इरानले इजरायल र त्यस क्षेत्रमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूलाई लक्षित गरी श्रृङ्खलाबद्ध मिसाइल तथा ड्रोन आक्रमण गरेको थियो। यसै वर्षको जुन महिनामा इरान र अमेरिकाबीच लेबनन लगायतका सबै मोर्चाहरूमा जारी युद्ध अन्त्य गर्ने विषयमा एक समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त समझदारी अनुसार 60 दिनभित्र अन्तिम सम्झौताका लागि वार्ता गर्ने तय भए पनि यस क्षेत्रमा पछिल्लो समय विकसित तनाव र द्वन्द्वका कारण प्रस्तावित वार्ताको भविष्य भने हाल अनिश्चित बनेको छ। लिबियाको राष्ट्रिय तेल निगम एनओसीले पश्चिमी लिबिया स्थित जाविया तेल प्रशोधन केन्द्रको एक इन्धन ट्याङ्कीमा प्रत्यक्ष आक्रमण भएको जनाएको छ। उक्त आक्रमणका कारण ट्याङ्कीमा भीषण आगलागी हुनुका साथै संरचना पूर्ण रूपमा ध्वस्त भएको निगमले उल्लेख गरेको छ। एनओसीको सहायक कम्पनी ब्रेगा पेट्रोलियम मार्केटिङ कम्पनीद्वारा सञ्चालित 402 टी नामक उक्त ट्याङ्कीमा करिब 45 लाख लिटर पेट्रोल भण्डारण गरिएको थियो। आगलागी नियन्त्रण गर्न र अन्य प्लान्ट तथा भौतिक संरचनामा क्षति पुग्न नदिन प्रशोधन केन्द्र, मार्केटिङ कम्पनी र छिमेकी तेल कम्पनीका अग्नि नियन्त्रक तथा सुरक्षा टोलीहरू परिचालन गरिएको विज्ञप्तिमा जनाइएको छ। निगमका अनुसार जाविया सहरमा तेल पूर्वाधार र सुविधाहरूलाई लक्षित गरी भइरहेका श्रृङ्खलाबद्ध आक्रमणहरूमध्ये यो पछिल्लो घटना हो। यसअघि स्थानीय सञ्चार माध्यमहरूले इन्धन ट्याङ्कीभित्र विस्फोट भएको र आकाशमा आगोको ज्वाला तथा धुवाको बाक्लो मुस्लो देखिएको रिपोर्ट सार्वजनिक गरेका थिए। प्रारम्भिक विवरणहरूले ट्याङ्कीमाथि आत्मघाती ड्रोन मार्फत आक्रमण गरिएको संकेत गरे पनि विस्फोटको यकिन कारण र मानवीय क्षतिको आधिकारिक पुष्टि हुन बाँकी छ। सरकारी स्वामित्वको जाविया आयल रिफाइनिङ कम्पनीले सञ्चालन गर्ने यो प्रशोधन केन्द्र लिबियाको प्रमुख तेल प्रशोधन सुविधाहरूमध्ये एक मानिन्छ। अब म्यानमारको पर्यटनको खबर। म्यानमारको प्रसिद्ध स्वेडागन प्यागोडा गोल्डन प्यागोडामा यस वर्षको पहिलो 7 महिनामा 43,70,000 भन्दा बढी पर्यटकले भ्रमण गरेका छन्। स्वेडागन प्यागोडा ट्रस्टका सदस्य यु बो थिनले दिएको जानकारी अनुसार सन् 2024को जनवरीदेखि जुलाईसम्मको अवधिमा उक्त संख्यामा दर्शनार्थी तथा पर्यटकहरूले प्यागोडाको अवलोकन गरेका हुन्। उक्त अवधिमा 46,000 भन्दा बढी विदेशी पर्यटकहरूले प्यागोडाको भ्रमण गरेका छन्। विदेशी पर्यटकहरूमध्ये सबैभन्दा बढी चीन र थाइल्यान्डका नागरिकहरू रहेको तथ्याङ्कले देखाएको छ। गत वर्षको सोही अवधिको तुलनामा यस वर्ष पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। गत वर्षको पहिलो 7 महिनामा 41,10,000 भन्दा बढी पर्यटकले सो ऐतिहासिक स्थलको भ्रमण गरेका थिए। वर्ल्ड न्युजको अन्त्यमा हंगेरीका नयाँ राष्ट्रपतिको खबर। हंगेरीको संसदले मंगलबार सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश एन्ड्रास बाकालाई देशको नयाँ राष्ट्रपतिका रूपमा निर्वाचित गरेको छ। 73 वर्षीय बाका निर्वाचनका लागि एकमात्र उम्मेद्वार थिए। गोप्य मतदान मार्फत सम्पन्न निर्वाचनमा उनले 140 मत प्राप्त गरेका थिए। उनलाई संसदमा 2/3 बहुमत रहेको सत्ताधारी तिस्जा पार्टीले उम्मेद्वारका रूपमा मनोनयन गरेको थियो। बाकाले आगामी अगस्त 19देखि औपचारिक रूपमा आफ्नो कार्यभार सम्हाल्नेछन्। निर्वाचित भएपछि आफ्नो सम्बोधनका क्रममा बाकाले राष्ट्रपतिको हैसियतमा आफूले बहुमत र अल्पमत दुवैको विचारलाई प्रतिनिधित्व गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले राजनीतिक मतभेदहरूलाई लुकाएर कृत्रिम एकता लाद्नुको सट्टा त्यसलाई स्वीकार गर्दै संवैधानिक शक्ति सन्तुलनको रक्षा गर्ने बताए। हंगेरीको अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा चर्चा गर्दै उनले भने, विगतका केही वर्षहरूमा हाम्रा कैयौं अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँगको सम्बन्धमा गिरावट आएको छ। ती साझेदारीहरूलाई पुनः सुदृढ बनाउनु मेरो कार्यकालको मुख्य प्राथमिकता हुनेछ। कानुनी क्षेत्रमा लामो अनुभव सँगालेका बाकाले सन् 1991देखि 2008सम्म युरोपेली मानव अधिकार अदालतमा न्यायाधीशका रूपमा सेवा गरेका थिए। त्यसपछि सन् 2009मा उनी हंगेरीको सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त भएका थिए। यद्यपि तत्कालीन प्रधानमन्त्री भिक्टर ओर्बानको सरकारले ल्याएको न्यायिक सुधारका कारण सन् 2011को अन्त्यमा उनको 6 वर्षे कार्यकाल बीचैमा छोटिएको थियो। हंगेरीको संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ। राष्ट्रपतिले संसदबाट पारित कानूनहरू प्रमाणित गर्ने र राज्यको प्रतिनिधित्व गर्ने जस्ता महत्त्वपूर्ण संवैधानिक दायित्वहरू निर्वाह गर्दछन्। साथै राष्ट्रपति हंगेरीको सशस्त्र बलको परमाधिपति कमान्डर इन चिफ समेत रहने प्रावधान छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।